नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आजको बाणी बहसमा हामी एमाले केन्द्रीय समितिको बैठकको निर्णयहरूको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। माओवादी केन्द्रको पनि हिजो बैठक बसेको छ र महाधिवेशन आयोजक समिति आकार सानो बनाउने र आकार घटाउने निर्णयमा माओवादी केन्द्र पुगेको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ भने संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले नेपालको संविधान कार्यान्वयनको बारेमा अथवा नेपालमा भएको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र शान्ति प्रक्रियाको बारेमा विशेष चासो राख्नु भएको छ। नेपालका परराष्ट्र मन्त्री प्रकाश शर्मासँगको कुराकानीमा उहाँले नेपालमा के भइरहेको छ भनेर सोध्नु भएको थियो। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। हाम्रो बीचमा यतिखेर एमाले पार्टीका सचिव प्रदिप ज्ञवाली हुनुहुन्छ। बाणी बहसमा म ऋषि धमलाको साथमा। ज्ञवालीजी, तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एमालेको केन्द्रीय समितिको बैठकले गुटबन्दी रोक्नको लागि साँच्चीकै सफलता प्राप्त गर्यो कि झन् त्यसमा छ नि बिउजाउने उल्झाउने काम गर्यो?
होइन, हामीले पार्टीको आन्तरिक जीवनमा देखा परेका केही समस्याहरूको समाधानको लागि केही ठोस प्रस्तावहरू अगाडि सारेका छौँ। अहिले राष्ट्रिय राजनीति जसरी अगाडि बढ्दैछ र नेकपा एमालेका काँधमा जुन गम्भीर दायित्वहरू छन्, ती दायित्वहरू पुरा गर्नको निम्ति एकताबद्ध पार्टीले मात्रै ती समस्याको समाधान गर्न सक्छ। अहिले संविधान कार्यान्वयन हुन नदिने, राष्ट्रिय स्वाभिमानलाई कमजोर गर्ने जे खालका प्रयत्नहरू छन् त्यसलाई रोक्न र आउने तिनै तहका निर्वाचनहरूमा नेकपा एमालेको विजय सुनिश्चित गर्न हामीले एकताबद्ध भएर अगाडि बढ्ने र त्यसको लागि आन्तरिक जीवनलाई थप व्यवस्थित बनाउनका निम्ति ती सङ्कल्पहरू पारित गरेका हौँ।
उसो भए एमाले अब गुटबन्दी रोक्नको लागि कठोर बन्दैछ हो?
एकदमै कठोर बन्दैछ। जस्तो हामीले एउटा निर्णय गरेका छौँ, निर्वाचनमा हुने जुन प्यानलगत हाम्रो अभ्यास छ त्यसलाई कडाइका साथ रोकिनेछ। त्यस्तो प्यानलगत अभ्यास कसैले गर्यो भने उसको उम्मेदवारी खारेज गर्नेका तहसम्म हामी अगाडि बढ्नेछौँ र स्वस्थ प्रतिस्पर्धा, अब प्रतिस्पर्धाको बाटो त हामी छोड्दैनौँ, तर स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्ने, तर त्योभन्दा अगाडि सकेसम्म सहमतिका आधारमा नेतृत्व चयन गर्ने विधि चाहिँ हामी अवलम्बन गर्छौँ।
त्यसो भए एमालेमा अब प्यानल प्रतिस्पर्धा निषेध भयो?
हो, त्यसलाई हामीले निषेध गर्ने निर्णय गरेका छौँ र यसलाई अब व्यवहारमा हामी कार्यान्वयन गर्छौँ।
एमाले पार्टीमा अब आन्तरिक प्रतिस्पर्धा नहुने भयो होइन?
होइन, आन्तरिक प्रतिस्पर्धा हुन्छ तर व्यक्ति व्यक्तिको हुन्छ। प्यानल माथिदेखि तलसम्म चाहिँ पुरै टिम बनाएर होइन कि व्यक्ति व्यक्तिको बिचमा, मेरो र म र अर्को कोही साथीको बिचमा होला, अर्को र अर्को साथीको बिचमा होला, तर चाहिँ टिमको बिचमा होइन, व्यक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ। र त्यसो गर्दा मतदाताहरूले, कार्यकर्ताहरूले चाहिँ प्यानल हेरेर होइन कि व्यक्ति व्यक्ति हेरेर, व्यक्तिको योग्यता, उसको मेरिट, उसको चाहिँ क्षमता हेरेर चाहिँ चयन गर्छन्।
एमाले पार्टी लोकतान्त्रिक पार्टी त हो नि होइन र प्रदिप ज्ञवाली चाहिँ?
यसमा कुनै शङ्का छ र? नेकपा एमाले जतिको लोकतान्त्रिक पार्टी देशमा अरू कुनै छैन। किनभने हामीले चाहे हाम्रा नीतिहरू हुन्, हामीले 2049 सालदेखि नै मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद निर्माण गर्दा हामीले पार्टीभित्र मात्रै बहस गरेनौँ, हामीले आम रूपमा सार्वजनिक रूपमा समेत बहस चलाएर हाम्रो पार्टीका नीति कस्तो हुनुपर्छ भनेर चाहिँ त्यो एउटा नयाँ मानक निर्माण गऱ्यौँ। त्यति बेला धेरै मान्छेहरूको निम्ति त्यो एकदम आश्चर्यको विषय थियो। हामीले त्यस यता लगातार हाम्रा दस्तावेजहरूलाई पार्टी पङ्क्तिमा र पार्टी पङ्क्ति बाहिर समेत सुझावको लागि छलफलमा लग्ने गरेका छौँ र पार्टीको आन्तरिक जीवनमा एकदमै प्रतिस्पर्धा गरेर र समावेशी नेतृत्व निर्माण गर्ने कुरामा नेकपा एमाले हरेक हिसाबले आफूलाई चाहिँ देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्छ।
प्रदीपजी, तपाईँलाई थाहा छ नेपाली राजनीतिमा आजको दिनमा पोलिटिकल पार्टीको कुरा गर्ने हो भने सबै पोलिटिकल पार्टीको कुरा गर्ने हो भने मुख्य मुख्य पार्टीभित्र गुट छ, उपगुट छ। तपाईँले राम्रोसँग बुझ्नु भएको छ। एमाले पार्टीमा हिजो तपाईँले जे निर्णय गर्नुभएको छ, आन्तरिक प्रतिस्पर्धा गुटगत रूपमा सञ्चालन गर्ने नेता र कमिटीलाई अनुशासनको कारबाही गर्ने भनेर तपाईँले भन्नुभएको छ। त्यो सम्भव छ? माधव कुमार नेपालले तपाईँले राम्रोसँग बुझ्नु भएको छ, पार्टीभित्र समानान्तर कमिटी पनि बनाउनु भएको छ नि त जिल्ला जिल्लामा त।
होइन, समस्याहरू केही छन्। अब कति चिजहरू अलिकति बढाइ चढाइ गरेर पनि बाहिर आउने गरेका छन्। कति पार्टीकै साथीहरूले पनि अलि चित्र स्थितिलाई चाहिँ भयावह जस्तो प्रस्तुत गर्ने गर्नुभएको छ। तर पनि केही यथार्थ हो भनेदेखि केही समस्याहरू छन्। समस्याहरू दुई खालका छन् ऋषिजी। एउटा, हामीले पार्टीको आन्तरिक जीवनमा जुन लोकतान्त्रिक प्रतिस्पर्धाको बाटो अवलम्बन गऱ्यौँ, त्यो विधिले केही यसका बाई प्रोडक्टहरू, सह उत्पादनहरू जन्माइदियो। पार्टीको आन्तरिक लोकतन्त्र आफैमा नकारात्मक कुरा होइन, त्यो जरुरी छ र हामीले त्यो भोलिका दिनमा पनि अवलम्बन गर्छौँ। तर अभ्यासको क्रममा कस्तो देखियो भन्दाखेरि पार्टीको लोकतन्त्र भनेकै प्रतिस्पर्धा हो। हरेक अधिवेशन, सम्मेलन या महाधिवेशनमा प्रतिस्पर्धा हो र प्रतिस्पर्धा पनि कसरी गर्ने त भन्दाखेरि चाहिँ माथिदेखि तलसम्म अध्यक्षदेखि लिएर सदस्यसम्मको प्यानल बनाउने र प्यानलका आधारमा लड्ने। त्यसको लागि अब जसरी पनि जित्नु पर्यो, जित्नका लागि चाहिँ अरू कतिपय खालका चाहिँ गर्न नमिल्ने खालका अथवा विधान सम्मत नहुने खालका कामहरू पनि गर्ने यस्तो समस्या छिटपुट रूपमा देखिएको छ। यो समस्या बढ्यो भने हाम्रो राष्ट्रिय राजनीतिमा हामीले गर्नुपर्ने दायित्व पुरा गर्नलाई यसले हामीलाई बाधा गर्छ।
त्यसो भए नेताहरूले पनि गुटको कुरा गरेर गुट बनाए भने अब कारबाहीमा पर्छन्, जोसुकै होस्, माधव कुमार नेपाल अथवा झलनाथ खनाल अथवा वामदेव गुप्त पनि किन नहोस्।
हजुर, अब त्यसको लागि दुईटा जो कसैले गरे पनि यसमा दुईटा कुरा छ। पहिलो कुरा, यो विधि हामीले जब अवलम्बन गर्छौँ, जब यो निर्णय तल तलसम्म जान्छ, हरेक कार्यकर्ताले पनि वाच गर्छ, नजिकबाट औँलो ठडाउँछ कि पार्टीको विधान अनुसार, पार्टीको चाहिँ तोकिएको दायित्व अनुसार नेताहरू चलेका छन् कि छैनन्। जस्तो मानिलिनुहोस्, म मेरो कार्यक्षेत्र एक ठाउँमा छ, तर म चाहिँ अर्को ठाउँको कार्यक्षेत्रमा गएँ। अब नेता भएको नाताले जानै नमिल्ने भन्ने कुरा त भएन, जुनसुकै नेता जुनसुकै ठाउँमा पनि जान सक्छ। तर मेरो
त्यसो माधव कुमार नेपाल देशभरि जान सक्नुहुन्न?
सक्नुहुन्छ, पार्टीका सम्मानित नेताहरू जान नसक्ने भन्ने कुरा
उसो पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुमति लिएर मात्र जान पाउनुहुन्छ।
अनुमति भन्दा पनि कस्तो हो भने, जस्तो मानिलिनुहोस् म बैतडी गएँ, बैतडीको त्यहाँको जिल्ला कमिटीसँग मैले भेटघाट गर्न सक्छु, तर त्यहाँको कमिटी कसरी चल्ने हो त्यो त त्यहाँ इन्चार्ज हुनुहुन्छ, त्यहाँ सह इन्चार्ज हुनुहुन्छ, त्यहाँ प्रदेशको संयोजक हुनुहुन्छ, उहाँहरूको दायित्व हो। मैले गएर यसो गर उसो गर, यो फल्नालाई चाहिँ कमिटीमा ल्याऊ, फल्नालाई कमिटीमा नल्याऊ, त्यो मेरो दायित्व नै होइन। होइन, मैले उदाहरणको निम्ति भनेको। त्यही कुरा मभन्दा सिनियर नेताहरूको हकमा पनि लागू हुन्छ, उहाँहरूको आफ्ना तोकिएका दायित्वहरू छन्।
एमाले दुई फ्याक्ट त छ नि, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। एमाले भित्र दुईटा विचार पनि छ, समूह पनि छ,
होइन, होइन, ठ्याक्कै त्यस्तो त होइन। के कुरा हो भनेदेखि जस्तो तपाईँलाई म प्रश्न पार्छु, नवौँ महाधिवेशनमा हामीले एकदमै माथिदेखि तलसम्म प्यानल बनाएर लड्यौँ। कस्तो हो भन्दाखेरि एक किसिमले भन्ने हो भनेदेखि चाहिँ मतपत्र समेत दुई कोलममा छुट्टा छुट्टै बनाएर एक किसिमले अलग अलग मतपत्र जस्तो स्थिति भइदियो, होइन। तर हाम्रो कार्यकर्ताहरूको कति विवेक थियो भन्दाखेरि जस्तो ठ्याक्कै प्यानलमा भोट हालेको भएदेखि त केपी ओलीले अध्यक्ष जित्नु भएको थियो, उहाँका सबै टिम आउनुपर्ने हो। त्यस्तो भएन, कार्यकर्ताहरूले विवेक गरे र चाहिँ आवश्यक पर्ने दुवै खालका साथीहरूलाई लिएर आए। कार्यकर्ताहरूको विवेक एकदमै बढी छ। त्यस यतापट्टि हामीले जति पनि निर्णय गरेका छौँ यो 2 वर्षको बिचमा सबै
तर गुटकै आधारमा गर्नु भएको छ नि तपाईँले निर्णय त पनि।
बिल्कुल म त्यही भन्दैछु, जति निर्णय गरेका छौँ हामीले सर्वसम्मत निर्णय गरेका छौँ। यो मुलुकमा यति ठुला घटनाहरू घटे, हामीले संविधान बनाउने बारेमा निर्णायक रोल खेल्यौँ, त्यसपछि सरकार बनायौँ, सरकार पछि त्यत्रो ठुलो नाकाबन्दी भयो, हामीले त्यो नाकाबन्दीको सामना गऱ्यौँ। त्यस पछाडि हामीले बाह्य सम्बन्धलाई नयाँ ढङ्गले उठायौँ, अस्ति अविश्वासको प्रस्ताव आयो, त्यसलाई फेस गऱ्यौँ। आजसम्म जति हामीले निर्णय गरेका छौँ ती सबैमा हाम्रो सर्वसम्मत छ। राजनीतिक रूपमा हामी बिल्कुल एक ढिक्का छौँ। तर महाधिवेशनका ती प्यानलका असरहरू छन् र अलिअलि कतिपय साथीहरूलाई दशौँ महाधिवेशन जुन अब 3 वर्षपछि हुने हो र हाम्रो पार्टी विधानले के भन्छ भन्दाखेरि महाधिवेशनको 6 महिना अगाडि मात्रै बल्ल बहस खुल्ला हुन्छ, नयाँ नीति केही ल्याउने हो भनेदेखि 6 महिना अगाडि मात्रै छलफल गर्न पाइन्छ। तर कतिपय नेताहरूलाई अथवा कतिपय साथीहरूलाई चाहिँ अहिले पो महाधिवेशन लागिसकेका हो कि जस्तो खालको चाहिँ अलिकति गतिविधि देखिएको छ। तर तपाईँले भन्नुभयो जस्तो सर्लक्क फ्याक छ, त्यस कारणले चाहिँ त्यही आधारमा हुने
तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दी सञ्चालन गरेको भनेर माधव कुमार नेपालले धेरै पटक भन्नुभएको छ नि।
होइन। कसले के टिप्पणी गर्नुभयो त्यो म त्यतातिर जान चाहन्न। रियालिटी के हो भनेदेखि गुटबन्दी सञ्चालन गरेको भए, गुटको आधारमा चलेको भए आज नेकपा एमाले जे सफलता प्राप्त गर्यो, यस्तो प्रतिकूल अवस्थामा देशलाई जुन बाटो देखायो, जुन ढङ्गले देशको शिर ठाडो पार्ने काम गर्यो, नेकपा एमालेका कार्यकर्ता मात्र होइन कि अरू बाहिरका सर्वसाधारणहरूले समेत हो वास्तवमै यो गएको 1-1.5 वर्ष हामीलाई गर्व छ, देशको सरकार त यसरी पो चल्नुपर्ने हो, हाम्रो राष्ट्रिय स्वाभिमानलाई यसरी पो अगाडि बढाउनु पर्ने हो भनेर आम नागरिकले भनेको अवस्था छ। के एउटा गुटको आधारमा चल्ने नेताले त्यो काम गर्न सक्थ्यो?
त्यसो गुटबन्दीको कुरा गर्दाखेरि माधव कुमार नेपाल बलियो हुँदै जानुभएको कारणले गर्दाखेरि तपाईँहरू आत्तिनु भयो।
यो एकदमै यो प्रश्नको कुनै म जवाफ दिन आवश्यक ठान्दिनँ, किनभने मैले भनिरहेको छु कि त्यो ढङ्गको स्थिति होइन। केही साथीहरूलाई लागेको छ, केही साथीहरू अलिकति चाहिँ अलिक बढ्ता हिजोको महाधिवेशनका असरहरू छोड्न नसकेका जस्तो अथवा चाहिँ नयाँ महाधिवेशनको तयारी गर्न खोजेका जस्तो देखिन्छ। को बलियो को कमजोर भन्ने प्रश्नै होइन नि।
त्यो त कुनै तर्क नै भएन, किनभने महाधिवेशन आउन 3 वर्ष बाँकी छ। महाधिवेशनमा सर्वसम्मत नेतृत्व हुन्छ कि प्रतिस्पर्धा हुन्छ कि, त्यसमा को उठ्नुहुन्छ, वर्तमान अध्यक्ष उठ्नुहुन्छ कि माधव नेपाल उठ्नुहुन्छ कि नयाँ पुस्ताबाट नेतृत्व आउँछ कि, यी सबै कुरा त हेर्नै बाँकी छ नि। अहिले
प्रदीपजी, अब संविधान संशोधनको कुरा गरौँ होइन। अहिले देशमा संविधान संशोधनको बहस चलिरहेको छ। एमाले पार्टी फेरि पनि संविधान संशोधनको विपक्षमा किन उभियो?
मैले योभन्दा अगाडिको कार्यक्रममा तपाईँसँग भनिसकेको छु, एउटै विषय धेरै नदोहोऱ्याउँ। पहिलो कुरा हामीले बारम्बार भन्दै आएका छौँ, संविधान एउटा गतिशील दस्तावेज हो। आवश्यकताका आधारमा, औचित्यको आधारमा, देश र जनताको हितमा चाहिँ संविधानलाई संशोधन गर्दै जान सकिन्छ र संशोधन र त्यसलाई चाहिँ विकास गर्दै नै कुनै पनि संविधान दिगो हुने हो। त्यस सिद्धान्तमा हाम्रो कुनै पनि असहमति छैन। असहमति छैन मात्रै होइन, गएको मङ्सिरमा नेकपा एमाले नेतृत्वको सरकारले नै संविधानको पहिलो संशोधन गर्यो। जबकि प्रस्ताव काङ्ग्रेसले पहिले सुशील कोइराला हुँदाखेरि पेश गरेको थियो, तर त्यो संशोधन प्रस्ताव अलपत्र थियो, त्यसलाई अझै हामीले परिमार्जन गरेर पास गऱ्यौँ। त्यसबाट संविधान संशोधन हुन सक्दैन भन्ने कुरा होइन।
उसो संविधान संशोधनको पक्षमा एमाले जान सक्छ?
तर किन चाहियो? पहिलो त्यही त हामी भन्दैछौँ। पहिलो कुरा अहिलेसम्म आजका मितिसम्म प्रधानमन्त्रीले, सत्तारूढ दलहरूले संशोधन चाहियो भनेर भनेका चाहिँ मधेस केन्द्रित मधेसको नाममा राजनीति गरिरहेका दलहरूले हामीसँग एक आखर त्यो कुनै फर्मल मिटिङको कुरा होइन कि ऋषिजी, एकचोटि समेत हामीलाई सोध्नु भएको छैन। अनि हामीले बाहिर बाहिर आएका, मिडियामा आएका, नेपाल वाणीमा सुनिएका कुराहरूको आधारमा त धारणा बनाउने होइन होला नि त।
त्यसो भए अहिलेसम्म नि प्रधानमन्त्रीको प्रस्ताव आएन, छलफल पनि भएको छैन।
बिल्कुलै छैन, कुनै विषयमा छलफल
तर एमालेको शीर्ष नेता अथवा पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमै जानुहुन्न रे नि त।
पार्टी
माओवादी केन्द्रको भनाइ छ, नेताको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ।
होइन, बैठक बोलाउनु भएको छैन। एकचोटि बैठक बोलाउनु भएको थियो, त्यति बेला उहाँ चाहिँ उपचारको निम्ति ब्याङ्कक हुनुहुन्थ्यो र त्यति बेला कार्यवाहक अध्यक्ष वामदेव गौतमको नेतृत्वमा हामी गएका थियौँ, बालुवाटारमै त्यो बैठक भएको थियो। त्यस पछाडिको दोस्रो बैठकमा अरू नेताहरू जानुभयो, त्यही एउटै एजेन्डा थियो, त्यसमा उहाँ गइरहनु पर्ने आवश्यक भएन। त्यस कारणले गर्दाखेरि उहाँको नेतृत्वमा हुने, के अरे उहाँले बोलाएको बैठकमा नजाने भन्ने प्रश्नै भएन।
तर प्रधानमन्त्रीले टेलिफोन गर्दा पनि केपी शर्मा ओलीले रेस्पोन्स गर्नुहुन्न अरे।
पहिलो कस्तो हावादारी कुरा।
बाहिर त्यही चर्चा छ।
हिजो साँझ म तपाईँलाई टाइम दिन्छु, 6 बजेर 60 के अरे 30 मिनट 32 मिनट जाँदाखेरि पुष्पकमल दाहालले फोन गर्नुभएको थियो। हाम्रो पार्टीको बैठक भर्खर सकिँदै थियो र त्यो बैठकमा बैठक सकिएपछि बैठकको रोस्टमबाटै, रोस्टम भनेको जहाँ बस्नु भएको छ अध्यक्षको कुर्सी, त्यहीँबाट हामी त्यहीँ थियौँ। उहाँहरूको बिचमा झन्डै 10 मिनट जति कुराकानी भएको छ। आज साँझ के सन्दर्भमा उहाँले एउटा बैठक आयोजना गर्नुभएको रहेछ बालुवाटारमा। त्यो बालुवाटारको बैठकको निम्ति उहाँले खबर गर्नुभएको थियो। उहाँले पार्टीको तर्फबाट साथीहरू आउनुहुन्छ भनेर।
उसो पुनर्निर्माण प्राधिकरणको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नजानी निर्देशक समितिको बैठक आज छ। उहाँ त उपाध्यक्षको रूपमा पनि हुनुहुन्छ नि निर्देशक समितिमा।
कुरा सुन्नुहुन्छ तपाईँ आफ्नै कुरा मात्रै गर्नुहुन्छ कि मेरो कुरा पनि सुन्नुहुन्छ? मेरो कुरा सुन्ने हो भनेदेखि पहिलो कुरा तपाईँले जे सुन्नुभयो, फोन उठाउँदैन, जाँदैन, यो 100% हावादारी कुरा भयो। दोस्रो, अस्ति हामीले उहाँ भारत भ्रमणमा जानुभन्दा अगाडि, पुष्पकमल दाहाल भारत भ्रमणमा जानुभन्दा अगाडि देशको अहित हुने गरी कुनै काम नगर्नु होला है, तपाईँ फर्केर आउँदाखेरि चाहिँ हामीले चाहिँ धन्यवाद भन्न पाइयोस् भनेर हामीले ज्ञापन पत्र दिएका थियौँ। यद्यपि त्यो भएन, 25 बुँदामा उहाँले केही गर्नै नहुने काम गरेर आउनुभयो, जसको सर्वत्र आलोचना भइरहेछ, विरोध भइरहेछ। त्यो त हाम्रो पार्टी अध्यक्षकै नेतृत्वमा गएको थियो डेलिगेसन। कसले सुनाउँदैछ कि के भन्दाखेरि यो प्रधानमन्त्री जेसुकै होस्, हामीलाई सैद्धान्तिक रूपमा जुन बाटो उहाँ हिँड्नु भएको छ त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। तर आजका दिनमा त मुलुकको प्रधानमन्त्री त पुष्पकमल दाहाल नै हो नि त। मलाई मन पर्नु नपर्नु केही कुरा हुन्छ र? त्यस कारण यस्तो खालको उटपटाङ कुराहरू कसले तपाईँलाई सुनाउँछ र किन तपाईँले यसलाई प्रश्नको विषय बनाउनुहुन्छ?
प्रदीपजी, किनभने माओवादी केन्द्रका नेताले हिजो मसँग भन्नुभएको छ, प्रधानमन्त्री सिरियसली अहिलेको अवस्थामा जसरी समस्या समाधान गर्न लाग्नु भएको छ, तर एमाले अध्यक्षले समस्या समाधान गर्नको लागि सहयोग गर्नु भएन। जस्तो प्राधिकरणको आज बैठक बस्दैछ निर्देशक समितिको, त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओली जानुपर्ने होइन र त प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्।
होइन, निर्देशक समितिमा प्रमुख प्रतिपक्षी दलको नेता जानु पर्दैन ऋषिजी। त्यसो भन्ने माओवादी केन्द्रका नेताहरूलाई सुनाइदिनु होला। त्योभन्दा अगाडि निर्देशक समितिको बैठकमा प्रमुख प्रतिपक्षी दलको त्यति बेलाको प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा होइन कि उहाँले तोकेर रामचन्द्र पौडेल जानुहुन्थ्यो। त्यसै गरी अहिले पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले केपी शर्मा ओलीले आफ्ना कुनै पदाधिकारीलाई पठाउनुहुन्छ, हाम्रो पार्टीको तर्फबाट जान्छ। निर्देशक समितिमा प्रमुख प्रतिपक्षी दलको नेता जानुपर्छ भन्ने छैन। त्यसको ऐनमै के व्यवस्था छ भन्दाखेरि, त्यसको ऐनकै व्यवस्था के छ भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता या निजले तोकेको। राष्ट्रिय जुन परामर्श परिषद छ त्यहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता नै जानुपर्छ। तर अहिले भने त निर्देशक समिति हो। यस्तो कुरा माओवादी केन्द्रका नेताहरूले बुझेका छैनन्।
उसमा प्रधानमन्त्रीले बोलाएको बैठकमा एमाले अध्यक्ष अब जानुहुन्छ,
होइन, आवश्यकता एजेन्डा हेरेर हुन्छ। हरेकचोटि अध्यक्ष नै जानुपर्छ भन्ने छैन। आवश्यकता अनुसार अध्यक्ष जानुहुन्छ, आवश्यकता अनुसार उहाँले अरू कसैलाई पठाउनुहुन्छ। मूल कुरा नेकपा एमाले जान्छ त्यहाँ। व्यक्ति हेर्न खोज्या त होइन होला नि त, उहाँहरूले फोटो खिच्न खोज्या त होइन होला, एमालेको पोजिसन बुझ्न खोज्नुभयो होला, एमालेसँग परामर्श लिन खोज्नुभयो होला। र तपाईँले अघि भन्नुभएको एउटा प्रश्नसँग म फेरि जोडिन चाहन्छु, जुन अहिले संविधान संशोधनको विषय भनेर उठाइँदैछ। अब आजसम्मको तरिका हेर्दा मैले अघि नै भनिहालेँ, उहाँहरूले एक आखर हामीसँग सुन्नु भएको छैन। त्यसो भएको हुनाले कसरी के विषयमा संशोधन गर्न खोज्नुभयो, को कोलाई ल्याएर पारित गर्न खोज्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा हो। हामीसँग कुरा
तर मधेसको मुद्दालाई समाधान गर्नको लागि अहिलेको अवस्थामा संविधान संशोधन गर्नु अनिवार्य आवश्यकता छ।
होइन, मधेसको मुद्दा भन्ने होइन, त्यो मधेसको मुद्दा भन्ने पनि एकदमै सब्जेक्टिभ, एकदम मनोगत कुरा भयो। कुन चाहिँ मधेसको मुद्दाको कुरा गर्दै हुनुहुन्छ? मधेसी जनताको कुरा गर्दै
नागरिकताको कुरा छ, राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा छ, तपाईँलाई थाहा छ, भाषाको कुरा छ, सीमाङ्कनको कुरा छ, प्रदेशको,
त्यो मधेसका नेताहरूले भन्नुभएका, मधेसको नाममा राजनीति गर्नुभएका नेताहरूले भन्ने कुरा र आम मधेसी जनताको कुरा त फरक होला नि त। मधेसी नेताको कुरा गर्दै हुनुहुन्छ कि मधेसी जनताको कुरा?
मधेसी जनताको कुरा गर्दैछु म।
हौ, मधेसी जनताको कुरा गर्ने हो भने मधेसी जनताका समस्याप्रति नेकपा एमाले सदैव तत्पर छ। त्यही भएर नै गएको बजेटमा इतिहासमै सबभन्दा धेरै बजेट मधेसमा, तराई मधेसमा नेकपा एमाले तराई मधेसको विकासको निम्ति खर्चेको छ। चाहे काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा होस्, चाहे पूर्व पश्चिम हाइवेलाई चाहिँ 4 लेनको बनाउने कुरा होस्, चाहे हुलाकी राजमार्ग आफ्नै साधन स्रोतबाट बनाउने कुरा होस्, चाहे हुलाकी राजमार्ग 10वटा स्मार्ट सिटी बनाउने कुरा होस्, चाहे तराईका सदरमुकामहरूलाई फराकिलो पार्ने, त्यहाँ जोड्ने सदरमुकामलाई फराकिलो पार्ने कुरा होस्, चाहे गरिबलाई त्यहाँका दलितहरूलाई, विपन्नहरूलाई 20,000 घर बनाएर, आवास बनाएर निःशुल्क वितरण गर्ने कुरा होस्, यतिको कुनै पार्टीले गरेका थियो। अनि यो चाहिँ नेकपा एमाले मधेसको समस्या नहेरे हुने। अनि चाहिँ
तर राजनीतिक मुद्दामा छ नि एमाले गम्भीर भएन, सीमाङ्कनको कुरा हो नि महत्त्वपूर्ण त।
राजनीतिक मुद्दा पनि यस्तो हो क्या, सुन्नु न, मैले भन्न खोजेको के हो भने 12, 13, 15 पटकसम्म चाहिँ मन्त्री हुँदासम्म मधेसका नेताहरूलाई मधेस नचाहिने, जब सरकारबाट हट्यो त्यसपछि मधेसको ज्वरो उहाँहरूलाई एकदम चाहिँ रन्केर आउने र त्यसपछि मधेस हाम्रा कुरा पुरा भएनन् भने विद्रोह गर्छौँ, आगो बालिदिन्छौँ भन्ने त्यो कुरा होइन। त्यस कारणले मधेसका तराईका जायज कुराहरू के हुन्, ती कुराहरू आवश्यक पर्ने हुन् भने कति कानुनबाट मिलाउन सकिएला, कति जस्तो अब अहिले भाषाको कुरा छ, भाषाको निम्ति कुनै संविधान संशोधन गरिरहनु पर्दैन। संविधानले नै भनेको छ एउटा भाषा आयोग हुनेछ, त्यो भाषा आयोगले दिएको आधारमा, त्यसले गरेको सिफारिसको आधारमा चाहिँ सरकारी कामकाजको भाषाको बारेमा थप व्यवस्था गर्न सकिनेछ। अहिले हालको लागि नेपाली देवनागरी भाषामा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुन्छ, तर त्यो भाषा आयोगले औचित्यको आधारमा पुष्टि गर्यो भने हुनसक्छ 11-12% बोल्ने मैथिली भाषालाई सरकारी कामकाजको भाषा दोस्रो भाषाको रूपमा राख्न सकिएला, हुनसक्छ नेवारी भाषालाई राख्न सकिएला। भाषा आयोगै भनेको छ, त्यसको निम्ति किन संविधान संशोधन गर्ने?
Thank you so much Pradeepji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एमालेका